नमस्ते, म doctor Krishnaraj Khanal, orthopedic and joint replacement surgeon. यो प्राइमेरी अस्टियोआर्थराइटिस भनेको चाहिँ जोर्नीको एक किसिमको बुढ्यौली लागेको जस्तो अवस्था हो भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ पूर्णतया रोकथाम गर्न चाहिँ सकिँदैन, तर यसको प्रोग्रेसलाई चाहिँ अलिकति डिले गर्न, यसको प्रोग्रेसको रेटलाई घटाउन चाहिँ सकिन्छ। यसको लागि चाहिँ हामीले रेगुलर व्यायाम गर्ने, फिजियोथेरापीमा एक्सर्साइजहरू गर्ने, यसमा चाहिँ अनि भुइँमा बसेर गर्ने कामहरू चाहिँ नगर्ने, जस्तै घुँडा टेकेर बस्ने, पलेटी कसेर बस्ने, घुँडालाई धेरै बेर खुम्च्याएर राख्ने। यस्तो गर्दा चाहिँ जोर्नीमा चाहिँ प्रेसर एकदम बढी हुन्छ र यो प्रेसर बढी हुँदाखेरि चाहिँ जुन उमेरले गर्दाखेरि कुरकुरे हड्डी चाहिँ पातलो हुने, नरम हुने भइरहेको हुन्छ, यो क्रममा चाहिँ यस्तो क्रियाकलापले चाहिँ जोर्नीलाई अझ बढी हानि गर्छ र कुरकुरे हड्डी अझ बिगार्छ अनि यो अस्टियोआर्थराइटिसको प्रोग्रेसन हुन्छ। सो त्यो कारणले गर्दा उकालो ओह्रालो धेरै नहिँड्ने, घुँडा टेकेर नबस्ने, पलेटी कसेर नबस्ने, रेगुलर एक्सर्साइज गर्ने र लट्ठी टेकेर यदि दुखाइ भइरहेछ भने अलिकति तपाईँको अस्टियोआर्थराइटिस सुरु भइसकेको छ भने लट्ठीहरू टेकेर हिँड्दाखेरि पनि जोर्नीलाई चाहिँ खिनबाट अलिकति प्रोग्रेस रोक्न सकिन्छ। अब सेकेन्डरी अस्टियोआर्थराइटिस जस्तै अरू अन्य रोगले बिगार्ने कुराको हकमा चाहिँ अब हामीले त्यही जुन रोगले चाहिँ जोर्नी बिगार्न खोजिरहेछ त्यो रोगको चाँडै त्यसलाई पहिचान गर्नु पर्यो अनि त्यसको उपचार टाइममा गर्नु पर्यो। त्यसपछि चाहिँ यसले जोर्नी खियाउने समस्यालाई चाहिँ कम गर्छ, रोक्न सकिन्छ। जस्तै बाथ रोगै भनौँ, युरिक एसिडले गर्दा नै बिगार्ने जोर्नी भनौँ, यस्तो कन्डिसनहरूलाई चाहिँ अलिक पहिल्यै पहिचान गरेर राम्रोसँग डक्टरको परामर्श लिएर औषधि उपचार गर्दाखेरि हामीले अस्टियोआर्थराइटिस हुनबाट रोक्न सकिन्छ।